माउन्टेन स्टोरिज प्राइभेट लिमिटेडको तत्वावधानमा निर्माण गरिएको नेपाली चलचित्र आप्पा आजदेखि भारतमा रिलिज भएको छ। दयाहाङ राई, सिद्धान्त तामाङ अनि अलोना काबोद्वारा अभिनय गरिएको यो चलचित्रको निर्देशन अनमोल गुरुङले गरेको हो। राजधानी गान्तोकको डेन्जोङ हल, दक्षिण सिक्किम मल्लीको दिम थिएटर अनि दक्षिण सिक्किम नाम्चीको इम्पेरियल टकिजमा यो चलचित्र प्रदर्शन भइरहेको छ।
एकदम राम्रै लाग्यो मलाई।
Which was the best part of the movie? मुभीमा के मन पर्यो है तपाईँलाई?
Sorry. मुभी के मन पर्यो भने चाहिँ मलाई चाहिँ एउटा लास्टको एउटा कहानी चाहिँ मन पर्यो। अब आप्पा नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मनमा चाहिँ त्यो याद भयो। Thank you.
दामी छ।
आप्पा मुभीमा के चाहिँ पुरा मन पर्यो तपाईँलाई?
मलाई त्यसको स्टोरी मेसेजहरू साह्रो दामी उयो छ।
हुन्छ।
Oh, very nice.
What did you like the most about the movie?
Like हाम्रो यहाँनिर उयो हुँदैछ नि, जति पनि यो हाम्रो जुन लोकल आर्टिस्टले जुन चाहिँ प्ले गर्दैछ, जतिसम्म गर्दै थियो हामीले बाहिरको मात्रै हेर्दै थियौँ होइन, नेपाल काठमाडौँहरूको, तर आज यो लोकल आर्टिस्टले गरेको देख्दाखेरि चाहिँ हाम्रो नानीहरूले नि कुछ गर्दै रहेछ, राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो लाग्यो, राम्रो रहेछ।
मेसेज कस्तो थियो?
मेसेज चाहिँ अब हामीले आफ्नो अब आप्पाहरूलाई अब त्यति साह्रो अब उयो ध्यान दिँदैन होइन, अब के हो आप्पाको अब लभ हुन्छ नि, उसको केयर सपोर्टहरू हुन्छ नि, के हो बुझ्दैन होइन, अब हो त्योहरू छ।
It was good. It was quite sad, but yeah, of course.
Would you suggest this movie?
यो मुभी ओभर दामी लाग्यो होइन। मेरो पापाको याद आयो, मलाई पुरा याद आइदिरहेको छैन। अब घरमा गएर एक हग गर्छु हो, अनि त्यही हो, दामी रहेछ, सुपर रहेछ मुभी। Thank you.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
र अरूलाई सजेस्ट गर्नुहुन्छ मुभी हेर्न लागि?
अँ, एकदमै एकदमै, आप्पाको लागि चाहिँ एकदम राम्रो।
Nice, very nice.
तपाईँलाई यो मुभीमा सबसे बेस्ट पार्ट के लाग्यो?
बेस्ट पार्ट चाहिँ आप्पाकै लाग्यो।
Yes, very much.
How's the expectation?
I think so. It will be better than the last movie, that is Homecoming, and I think that it will excite everybody.
हजुर।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो छ, राम्रो लाग्यो।
लाइक मुभीको बेस्ट पार्ट के लाग्यो तपाईँलाई?
बेस्ट पार्ट त आप्पाको पार्ट राम्रो लाग्यो क्या सबै।
अरूलाई सजेस्ट गर्नुहुन्छ मुभी हेर्न लागि?
हजुर, अरूलाई हेर्नुको लागि राम्रो छ, एकदम best.
It was really good. And yeah, it's good.
तपाईँलाई यो मुभीको चाहिँ मतलब के चाहिँ स्टोरीमा के चाहिँ मन पर्यो तपाईँलाई?
Papa. Oh, yes. It's good.
Thank you, thank you.
Movie is very nice. It's really It's really worth to watch.
Yeah, guys, please watch.
It's based upon mountain story, so please do come and watch this movie.
It's beautiful, touching, and worth watching.
Yeah. Okay.
And I've been after a gap of 30 years, I'm watching a Nepali film.
Yeah.
It was about a father like and a son has no relation with blood, but it was like they were connected to each other by somehow, but they were not connected by blood, but by relation. It was the story about that.
Okay.
यसको बारेमा मैले धेरै यसको एडभर्टिजमेन्टहरू भएको थियो, प्रमोसन्सहरू भिडियो आएको थियो, तपाईँको दयाहाङहरू आउनु भएको छ, उहाँहरू आउनु भएर यसको प्रमोसन चाहिँ धेरै भएको थियो। र त्यसले प्रमोसन ज्यादा भएको देख्दाखेरि इनफ्याक्ट तपाईँको एउटा त्यो सङ पनि आएको थियो and that song was very beautiful. त्यो सङ सुनेर पनि हामीले कि अब एउटा हेर्नु जानुपर्छ भन्ने एउटा फिल भएर चाहिँ मलाई लाग्यो कि आज फर्स्ट डे फर्स्ट सोमै मैले यो हेरेँ।
हजुर, तपाईँले अहिले इन्टरभलसम्म तपाईँले हेरिसक्नु भएको छ है?
हजुर।
अनि यो इन्टरभलसम्म हेरिसक्दा तपाईँको चाहिँ कस्तो एक्सपेक्टेसन थियो र अहिले तपाईँलाई कस्तो फिल भइरहेको छ?
एक्सपेक्टेसन त यो चाहिँ अब मेरो बियोन्ड the expectation गइरहेको छ अहिले इन्टरभलसम्म। मैले सोचेको थिइनँ नेपाली मुभी चाहिँ यति साह्रो सिनेमाटोग्राफीदेखि लिएर तपाईँको क्यामेरा एङ्गलदेखि लिएर सबै तपाईँको हुन्छ नि यति साह्रो सिनेरीहरूलाई पनि यति साह्रो मजाले देखाएको छ। यो चिज चाहिँ यति साह्रो राम्रो भएको छ। एन्ड इनफ्याक्ट अब हाम्रो नेपाली मुभी पनि अपकमिङ मुभिजहरू पनि इनफ्याक्ट यस्तै हुन्छ होला। यसरी चाहिँ अब हामीले चाहिँ एउटा मार्केट, एउटा इन्डियन मार्केटमा हामी पनि यो यस्तो खालको मुभीले चाहिँ एउटा सक्सेस हुनसक्छ।
हुन्छ, so far is it like watchable, like family movie हो?
I am sure it is a very very good movie and so far मैले इन्टरभलसम्म हेरेँ एन्ड अहिलेसम्म चाहिँ म I recommend to everyone, to every सबैजनालाई प्लिज वाच it, एकताल चाहिँ हेर्नुहोस्, यो movie is a very good movie.
Is it a family movie?
Exactly, no, it is a family movie, it is a family movie. यो हामीले हेर्नैपर्छ हुन्छ नि फ्यामिली मुभी। यसमा तपाईँको अब एउटा रिलेसन छ, एउटा आप्पा होइन, एउटा तपाईँको बाहिरको टुरिस्टको नानी चाहिँ अब तपाईँको यहाँ आएर एउटा दार्जिलिङमा एउटा ड्राइभरले एडप्ट गरेर राखेको चाहिँ त्यसको रिलेसनसिप चाहिँ यहाँ चाहिँ अब ब्लडको रिलेसन छैन तर एउटा हार्ट रिलेसन छ। That is very important.